आज संघीय सांसदको दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बस्दैछ। प्रतिनिधि सभाको आजको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची छ। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नुहुने कार्यसूची छ। राष्ट्रिय सभाको आजको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यातायात व्यवसायीहरूले सार्वजनिक यातायात बन्दको कार्यक्रम फिर्ता लिन सहमत भएका छन्। रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली स्थगन गरी प्रधानमन्त्री कार्यालयले गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्न तयार भएपछि यातायात व्यवसायीहरूले पनि देशव्यापी चक्काजामको कार्यक्रम फिर्ता लिन सहमत भएका हुन्। सोमबार राति सरकारी वार्ता टोली र सार्वजनिक यातायात व्यवसायीका प्रतिनिधिबीच भएको तेस्रो चरणको वार्तामा सो सहमति भएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले प्रधानमन्त्री कार्यालयले जति चाँडो गण्डकी प्रदेश सरकारलाई पत्राचार गरेर गण्डकी प्रदेश सरकारले नियमावली स्थगन गर्छ त्यति चाँडो आफूहरूले चक्काजामको कार्यक्रम फिर्ता लिने बताए। नेकपा माओवादी केन्द्र मधेस प्रदेश संसदीय दलका नेता भरत प्रसाद शाहले पदबाट राजीनामा दिएका छन्। शाहले सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा पत्र बुझाएका हुन्। स्रोतका अनुसार उनले राजीनामा पत्र बुझाउन प्रचण्डले नै निर्देशन दिएका थिए। शाहलाई दलको नेताबाट हटाउन बहुमत सांसदले दबाब दिँदै आएका थिए। मधेसमा माओवादीका 9 जना सांसद रहेका छन्। प्रदेशका सांसदले दबाब दिए पनि शाहले भने अध्यक्ष प्रचण्ड र उपमहासचिव तथा मधेस प्रदेश इन्चार्ज मार्तक प्रसाद यादवको साथ पाएकाले राजीनामा नदिने अडानमै थिए। तर केही समय अघि पार्टीप्रति आघात पुग्ने काम गरेको उजुरी अध्यक्ष प्रचण्ड समक्ष परेको थियो। त्यसपछि अध्यक्ष प्रचण्डले नै दलको नेताबाट राजीनामा दिने निर्देशन दिएको खुलेको छ। आफ्नो अडानमा कायम रहेको उनले अध्यक्ष प्रचण्डले नै निर्देशन दिएपछि भने राजीनामा दिएको स्रोतको भनाइ छ। इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल मंगलबार हुँदैछ। फाइनलमा रोयल च्यालेन्जर बेंगलुरु र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। यो खेल मंगलबार साँझ 5:45 बजे अहमदाबादको नरेन्द्र मोदी रङ्गशालामा हुनेछ। यसअघि यी दुई टोली 4 पटक फाइनलमा प्रवेश गरेका छन्, तथापि उपाधि जितेको छैनन्। आरसीबीका विराट कोहलीका लागि गएको 18 महिना योगदान बनेको छ। टी20 विश्वकप र च्याम्पियनसिप ट्रफीको उपाधि विजेता उनका लागि 18औं आइपिएल पनि उपाधिविहीन हुन सुखद भने पक्कै होइन। बेजोड प्रदर्शन गरेका उनले 8 संस्करणमा 500 भन्दा बढी स्कोर बनाइसकेका छन्। पन्जाबले पनि अहिलेसम्म उपाधि जितेको छैन।